Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ होइन। सबैलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। नयाँ वर्षको धेरै धेरै शुभकामना। आउँदो दिनहरू सबैको राम्रो होस् होइन, सोचेको कुराहरू सबै पुरा होस् होइन, दिन सबैको राम्रो होस् होइन, अब चाहिँ कोही विदेश जानु नपरोस् भन्ने मेरो कुरा होइन। मेरो भाइ good morning, happy new year है मेरो भाइ, ह्याप्पी न्यु इयर। यस्तो छ, ठिक छ। म नयाँ कुरा चाहिँ के देखाउन आँटेको भन्दाखेरि मेरो गिफ्ट है, निसाले किनिदिएको एमटी थन्डरको हेलमेट देख्न सक्नुहुन्छ है त। रहेको छ मेरो चाहिँ निसाले दिएको बर्थडे गिफ्ट हेलमेट छ। हेलमेटलाई ओपन अब हानिसकेँ मैले। ल दामी छ, तर मलाई यसमा मन नपरेको भनेको चाहिँ यहाँनिर यो बटन चाहिँ अर्कै खालको रहेछ कि यो लाउने खालको। ठिक छ, अब यो बर्थडे गिफ्ट के एक्सचेन्ज गरेर हुनु जस्तो लाग्यो, त्यही भएर यही लाउनु लाग्यो। कस्तो छ कमेन्ट गर्नु न, दामी लाग्यो मलाई चाहिँ।
10,000को है, 10,000को।
12,000, दस, ए 10,999। यस्तो स्कुटी चढ्दाखेरि 10,000को हेलमेट,
स्कुटर पनि त्यत्रोको छैन।
झन्डै स्कुटी जतिको त प्राइस त यो हेलमेटकै छ। धन्यवाद। र अब अहिले चाहिँ हामी ममताकोमा जाने भयो, खाना खान बोलाएको छु नि त। यो मेरो आउटफिट देख्न सक्नुहुन्छ, नयाँ हेलमेट न्युमीको चस्मा है त। र अहिले चाहिँ हामी हिँडिसक्यौँ ममताको घरतिर। हेरौँ न त, मेला पनि लागेको छ अरे त्यहाँ। हाम्रो पूर्णिमा म्यामहरूले स्टल पनि राखेको छु भन्दै थियो। अब हेरौँ न त के कसो हुन्छ। बाफ्रे, नेपालको झन्डाहरू सही छ है, सही छ है। यतिको त हुनै पर्यो नि हो होइन र। रातको फुल, अरे आज कस्तो डिफ्रेन्ट देख्दैछु त म हिजो। यस्तो फुलहरू थियो र अरू बेला यो फुलहरू थिएन नि होइन, नोटिस चाहिँ नगरेको। ए वा, बबाल बबाल। अहिले चाहिँ एटिएम आएको छु, पैसा त निकाल्नु पऱ्यो नि त होइन र, मेला पनि जानुपर्ने छ। के भयो? अँ ए ठिक छ त, हाम्रो दिदी ठिक छ।
हेलो, हेलमेट लाउनु मिल्दैन नि।
अहिले चाहिँ हामी फेरि पनि बुद्ध चोक आइपुगिसक्यौँ। अब लगभग लगभग 15 मिनट जतिमा ममताको घर पुगिन्छ पनि। अहिले चाहिँ फेरि हामी ड्राइभर एक्सचेन्ज भइसकेको छौँ। ल हानौँ त म्याम। ओके, अबि मिरर मिलाएको ओइ होइन होला। र हामी चाहिँ हिँडिसक्यौँ अब ड्राइभर एक्सचेन्ज भएर। देख्न सक्नुहुन्छ यो के अरे ट्री हाउस होइन, ट्री हाउस होइन,
होइन, ट्री हाउस गइसक्यो त।
ए ट्री हाउस गइसक्यो होला। ए कुकुरको तलतिरबाट निकाल्नु पर्छ हौ। पूर्णिमा म्यामको घर आइपुगिसक्यौँ। पूर्णिमा म्यामको घर है त। अहिले हामी आइपुगिसक्यौँ हाम्रो ममता म्यामको घर। ए ए बाफ्रे, ज्यान त कडक छ त भाइको त।
खतरा होइन।
ल है, हाम्रो म्यामले पुरा स्कुटी पार्किङ गरेको अरे हो, आधी घन्टा लाग्छ। ए ओए यतिको चाहिँ हुनु पऱ्यो है हाम्रो बार्बर म्याम चाहिँ।
ल नयाँ वर्षको शुभकामना एवं बर्थडेको पनि शुभकामना छ।
धन्यवाद। हेलो, के छ, सन्चै हुन्छ? ह्याप्पी बर्थडे, thank you. ल
बर्थडेको पनि शुभकामना छ।
हुन्छ, धन्यवाद। जस
ममता फुल देख्नु भएर।
राम्रो होस्।
यतिको चाहिँ हुनु पऱ्यो क्या, डेडिकेसन भनेको यतिको। हाम्रो ममता म्यामको अब 50,000 स्यालेरी हुनु लागेको छ नि, थाहा छ नि, वैशाखदेखि नै हो, आजैदेखि पो त साँच्चै त नि। सेट, अब हिजो अकाउन्टमा हाल्दा होइन।
खोइ यहाँ ल्याइहाल त।
कसले चाहिँ महिनाको स्टार्ट नहुने महिनाको सुरुमै तलब हालिदिन्छ भनेको।
खै
तिमीहरूले हालेको।
देख्यो हामीले कस्तो माया पुम पुम के अरे पुलाएर राखेको रहेछ।
लडेको छ पुलपुला डेन्जर नि।
पुलाएर लाग्छ
ल बाफ्रे, खै हेरौँ न।
अहिलेसम्म हाम्रो यो बटुकामा खाँदै थियो।
यो बोटुकाले कसरी खायो?
हामीसँग बस्दा चाहिँ यत्रो बटुकामा भात खाँदै थियो, घरमा त अब
घरमा आउँदाखेरि चाहिँ
घर भनेको घर हो नि त गाइज, घर भनेको घर हो नि त गाइज,
आधी केजी त मासु छ।
100 रुपियाँको मासुले
घर भनेको घर हो नि त।
नपुग्ने रे। यहाँ हेर साथी आइरहेछ त नि।
यो त मेरो भाइ पो त।
हाम्रो ह्यान्डसमहरू है, ह्यान्डसमहरू।
अर्को बटरफ्लाई।
अर्को ए यस्तो त छ नि,
दिम पनि लाउने कि दिम।
यस्तो त छ नि, के गर्नु?
भित्र अर्कै पनि छ नि तर।
आमा म त मामुले बाइक कुदाउने रे। ओइ ओइ होइन होला, पम्चर हुन्छ होला हौ। ल जाउँ गयौँ ल अनि। ल ल अहिले चाहिँ हामी मेलातर्फ चाहिँ हामी लाग्दैछौँ है। र बाफ्रे यस्तै छ।
यहाँ छ हाम्रो तिनजना ब्रदर सिस्टर्सहरू।
अहिले चाहिँ हामी यहाँ ठ्याक्क जङ्गल आइपुगिसक्यौँ। आमामा धुलो त के हो यस्तो मारेको छ है धुलोले चाहिँ। धुलोमा त कसरी बाँच्नु हौ? बाफ्रे बाफ्रे के दामी बनाएको रहेछ हौ यता त। पछाडि चाहिँ सब खाने ठाउँहरू मात्रै बनाएको अरे, अनि यता चाहिँ मेला लाग्ने ठाउँ अरे। हेरौँ। ओहो ताल त क्या दामी रहेछ त हौ,
डुङ्गा चढ्नुपर्छ, डुङ्गा चढ्दा झन्
कस्तो डुङ्गा।
50 रुपियाँको बाँकी थियो कि डुङ्गा चढेको।
यसरी हातले नै उयो गर्ने। हो त्यो चढ्नु पर्छ होला त्यसो भए दामी हुन्छ। खै ल है ल है ल है। ओइ दामी रहेछ। तातो घाम।
धेरै भएर
ल दामी छ ल। ओ वाउ, सही सही सही।
उता मेला लाग्यो नि त।
होला नि। Thanks for visiting. अनि अहिलेदेखि जमरा रोपेको है क्या यो चाहिँ।
ल।
अहिले चाहिँ हामी यहाँनिर आइपुगिसक्यौँ नि होइन। बाफ्रे रासाताल होइन। ओए के हो यस्तो? अर्को चाहिँ हाम्रो यहाँनिर ममताको साथी यहाँनिर कहाँ छ भन्ने सुनेको। ऊ के छ?
ऊ पर छ लाटो उता पो
ठिक छ? ममताको साथी पुरै बिजी छ नि।
होइन
बाफ्रे बाफ्रे के हो त्यो त? चुडेललाई सोध न, चुडेललाई सोध न, च्यानल कहाँ कहाँ हुन्छ।
ठिक्क मेन होइन, मेन यो नि के अरे पोखरीदेखि ठिक्क अलिकति ग्याप थियो अनि यता चेन थियो, त्यही लेफ्ट साइड जाँदा हो क्या पौडी खेल्ने ठाउँ, पानी उम्लिने ठाउँ त्यसो त्यो।
आमा यस्तो छ, यस्तो दामी छ यहाँ।
तिमीहरू अलिक अगाडि गयो, यहाँ पानी पनि आउँछ कि खाने भन्नु लागेको थियो।
अहिले चाहिँ हामी यहाँबाट निक्लिसकेको, केही खास चाहिँ केही देखिनौँ र। अब हेरौँ, अब मेन मेला लाग्ने ठाउँ कि कता पो भन्दैछ हौ, थाहा पनि हुँदैन आफ्नो ठाउँमा नगएपछि त। हेरौँ है त कहाँ पुगिन्छ। अब अहिले चाहिँ हामी मेन मेला लाग्ने ठाउँमा जानु लागेको। अहिले चाहिँ बसेर खाने ठाउँ रहेछ, मलाई पनि थाहा छैन कि म चाहिँ यता पहिलोचोटि आउँदैछु नि त त्यस्तो मेलाहरू चाहिँ, त्यही भएर हेरौँ है त कस्तो लाग्दो रहेछ मेला। बाफ्रे मेलाको भिड है त यो चाहिँ। यहीँ भिड छिर्नु दिँदैन रहेछ के हो? हो त्यो रहेछ त। अहिले हामी मेलामा आइरहेको छौँ। आम्मा धेरै पछाडि यस्तो मेलामा आइयो बाहिर।
अँ, म भ्लगमा भाइरल हुनु।
पिङ पनि ममा त पिङ खेल्छ अरे भने है।
यहीँ पो रहेछ गाइजहरू त।
ल
बोजू हो नहुँदै गरेको म यो मेला यहाँ
बाफ्रे देखेको मैले। हेलो हेलो हेलो, के छ हौ?
हेलो ठिकै छ नि, हालत यस्तो छ है गाइजहरू।
ल ठिक छ त, दामी हुँदैछ।
हाम्रो मेला कस्तो भएको त? मेला ऊ त्यहाँ जाने, त्यहाँ खेल्नुपर्छ।
घामले हेलमेट पनि खोल्न मन नलागेको क्या।
ऊ यहाँ परेको रहेछ पुऱ्याएर बस्नु न सर, बस्नु यहाँ
के चाहिँ ल ल भइहाल्छ। पुरा इन्टरभ्यू जत्तिकै हुँदैछ नि हौ यहाँनिर त।
बिजी बिजी हो के हो?
दामी छ जस्तो लागेर चाहिँ। ए युट्युबर भेट भए चाहिँ यस्तो हुन्छ है।
लिऊ होला।
50-60हरू पर पिसको चाहिँ त्यसरी छ है।
ल ठिक छ, लास्टै दामी दामी छ है।
सानो हिजो बनाएको बनाउनु थालेको होइन त अब आजकल।
त्यहाँबाट निक्लेर चाहिँ हामी अब फेरि यता अब किनभने खेल्नु पऱ्यो नि त, मेलामा खेल्ने कुरा के छ, खाने कुरा के छ हेर्दै होइन हेरौँ। गर्मी चाहिँ डेन्जर छ है, डेन्जर ओभर पसिना सरी भइसक्यो यहाँ चाहिँ। के गर्नु, कस्तो कस्तो भइरहेछ मोमोमा? आम्मा, लडेको छ रे मेला त के हो यस्तो जोरदार लागिरहेछ है। ल ल ल ल ल जाउँ त, जाउँ त ल।
अब यस्तै त भ्यू हेर्ने।
यस्तै त हो नि अब मेला कस्तो चाहिँ हुनुपर्ने होइन। ल चाहिँ पुरा छाप हान्नु लागेको छ है हातमा।
ट्याटु भन न किन
टेटु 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 बाफ्रे ओइले।
तर पहिलेको जस्तो त नहुने रहेछ त। पहिले त अर्कै हुन्छ है कलर क्या।
सिम्पल लगाइदिनु कि यहाँ पनि लगाइदिनु?
होइन होइन, सिम्पल।
सिम्पल लगाइदिनु।
बल्ल बस्न फुर्सद भयो हामीलाई। अगाडि यस्तो यहाँ मन्दिर। बाई, पार्टी खान आउनु ल। अँ म त उर्लाबारी जानु लागेको अहिले, उर्लाबारी। अँ अहिले आउनु न, पार्टी खानुपर्छ त्यो ल। ओके बाई। अब उहाँलाई चाहिँ टाटा बाई बाई गरिसक्यौँ, अब जानुपर्छ। जाने अब मोमोहरूसँग छोडेको छैन। अहिले चाहिँ हामी यहाँ मेलाबाट फर्किँदैछौँ होइन। अब के गर्नु, अब ममता गाउँमा जाने अनि मोमोसोमो खाने ओर्ने, त्यस पछाडि म चाहिँ उर्लाबारी टाप। म्याम गयौँ ल। अब चाहिँ हामी जानु लागेको हाम्रो ममता म्यामलाई बाई बाई भनेर। ममता म्याम चाहिँ अब डाइरेक्ट भोलि आउनुहुन्छ, कतिखेर आउने हो पनि अलिक टाइममा आउने त्यहाँ जागिर तर म्यानेजरको पददेखि सिधै 1000 रुपियाँवाला कुर्सीमा झारिदिन्छु नि फेरि म। अहिले चाहिँ हामी हिँडिसक्यौँ यहाँबाट होइन। तेरिका गर्मी चाहिँ डेन्जर छ। एक्कासी फेरि यहाँ सरप्राइज भएर दिलेन दाइले पो खाजा खानु बोलाउनु भयो, खाजा खाएर मात्रै जानु भनेर भन्नुभएको छ। अब दिलेन दाइकोमा भिजिट त हान्नै पऱ्यो नि। ओ दिलेन दाइको घर आइपुगिसक्यो। चाहिँ बनाउनु दमादमै त पुरा। अहिले चाहिँ म दिदीहरूकोमा आइपुगिसकेँ। आम्मामा धुल्लै धुलो खाँदा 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 के गर्नु यस्तो छ। निराजनलाई पनि यसो भेटेको थिएँ, एकछिन बोल्यो अरे, उसको पनि घरमा पाहुने पाहुना आउनुभएको थियो, त्यही भएर दिदीहरूकोमा आइहालेँ। हेरौँ है त दिदीहरूले के के बनाउँदै हुन्छ। बाफ्रे मेजमान भइरहेको छ है। यस पाहुना
ए नबनाउनु है भिडियो
ल ठिक छ ल। अब बोलाएपछि आउनै पऱ्यो नि होइन, फोन पनि गर्नु पऱ्यो नि। ल ठिक छ। अहिले चाहिँ म दिदीहरूकोबाट पनि आइपुगिसकेँ होइन। अब खानासाना खाइयो ओऱ्यो, सब रमाइलो भयो। आज दिन एकदम रमाइलो भयो, मेलाहरू घुम्यो ओऱ्यो होइन। र सबैले बर्थडे विस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई ह्याप्पी न्यु इयर फेरि पनि। है, यति भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउँछु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फेरि सपोर्ट गरिदिनु होला। केहीमा कमी कमजोरी भएको छ भने कमेन्ट पनि गरिदिनु होला ल। हस् त बाई, गुड नाइट।